पनि।
हेलो, हाई, सेवा, नमस्ते।
नमस्ते, साथीहरू।
फेरि पनि welcome छ लीला चामलिङ युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यहाँहरू सामु आज चाहिँ हामी तिनजना दिदीबहिनी रेडी भएर हजुरहरू सामु उपस्थित भएर आज हामी चाहिँ मुकबाङ भिडियो गर्न गइरहेको छौँ। चामलिङ राईहरू खोटाङ्गे पऱ्यो हो कि होइन साथीहरू?
खोटाङ्गेली।
यसो
त्यो पनि डोल्पाली।
सो हामी चाहिँ ढिलो नगरी अब खानातिर लाग्छौँ। आज चाहिँ हामी हजुरहरूको सामु चाहिँ के के खान गइरहेको छौँ भन्दाखेरि चाहिँ कोरियन 2X spicy noodles, त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ 2X spicy noodles, अनि त्यसै गरी चिकन ससेज, अनि त्यसै गरी पानीपुरी देख्न सक्नुहुन्छ। अनि पानीपुरीसँग हामीसँग प्लस चटपटे, अनि त्यसै गरी यो चाहिँ दहीपुरी, अनि पानीपुरीको झोल, अनि दहीपुरीको चाहिँ हामीले फाल्थ्यो होइन। अहिले हामी चाहिँ अहिले एकैचोटि लायो भने चाहिँ सबै फताक फुतुक हुन्छ भनेर अनि फाल्नु फाल्नु छ। हामी चाहिँ अहिले मिलाउँदै खानेछौँ। I hope हजुरहरू मेरो भिडियो हेरेर पूर्ण मनोरञ्जन लिनुहुन्छ होला, पूर्ण आशा छ। अब हामी चाहिँ ढिलो नगरी खानातिर लाग्यौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु होला है त साथीहरू। स्टार्ट गरौँ है। रेडी हो?
रेडी।
लु रेडी। अब यसले घोल्छु ल।
फर्स्ट बाइट हजुरहरूलाई के पो भन्नु भने
बिर्सिहाल्यो मैले जस्तै।
म फर्स्ट
निकाल न।
नभेट्ने मान्छे म त भेटिहाल्छु नि अग्लो मान्छे।
सो हजुरको लागि ल।
हजुरहरूको मिठो मिठो हो।
बढिया बढिया।
ओसिसकेको छ। कस्तो मिठो। यसले नै दाहिने हातले खाँदैछ त दिदीले।
हातले खाँदा मात्रै देब्रेले खान्छ अरे क्या।
अहिले किन खाँदैछ त? कस्तो मिठो क्या झोल पनि।
यो चाहिँ हामीले घरमा बनाएको हो साथीहरू। यो चाहिँ रामु धरानको जुन फेमस चटपटे पसल
रामु काकाको लिएर आएको हो।
रामु काकाकोबाट निकेतन गल्लीमा छ साथीहरू। अर्को सम्झिनु।
असेर।
मिठो रहेछ पानीपुरी चाहिँ। दहीबडा कसले?
दहीपुरी हो।
दहीपुरी खानु भन्नु चाहिँ आएन। दहीपुरी झन् खतरा बनाउँछ। यो चाहिँ निकाल्नु नि।
दिनुहोस् न, राम्रो हुन्छ। यो माथि राख।
मलाई सार्नु न अगाडि। टन्न खाएर खाँदै गर्न।
आधाको चाहिँ वेस्ट मात्रै भयो।
लाउनु चाहिँ लाउनु फेरि। हजुरहरूको लागि देखियो कि देखेन तर।
धेरै सारौँ न।
खानु।
अँ, त्यो सार्छ उठा।
कस्तो अप्ठ्यारो हुन्छ है। झन् पानी चाहिँ नखानु पर्ने होइन।
आँसु नै आउनु आँट्यो। Too much spicy. जस्तो
धुवा उडाइसक्यो मेरो पिरोले। जाऊ जाऊ खानु।
सबै हाल्नु न।
साथीहरू, घिनाउनु चाहिँ नघिनाउनु कि, तर यो नेपाली पारा होला।
नेपाल।
नेपाली मान्छेको दुई शब्द गयो।
दिविसाको त हाँस्नै उठ्दैन अरे, सोध्दैन हाँस्को। खाँदै
को मरिन्छ अगाडि, कस्तो अवस्थामा मरिन्छ।
आँगला।
म त्यति धेरै खाँदैन। नाकको
स्वर्ग स्वर्ग पुगे जस्तो हो यो।
खाने हो साथीहरू।
के साह्रो हात चाटेको भन्छ, भन्नुहुन्छ होला।
भन्दैन। त्यस्तो भयो। टक्क भइसक्यो। अहिले। चटपटे चाहिँ ओसिसकेको छ।
लास्टमा घोल्नुपर्छ। अब तिमी एकछिन विषय बोल।
भाग जस्तो।
हँ? यहाँ हबी गरौँ कि क्या?
उयो छ्याङ होइन, यो चाहिँ के गर्नु?
हबी गर्नु भनेको क्या?
गर्नु नि हो, त्यो के हुँदैन। ठुलै घाँस पो लियो त।
लियो ल भन्दै।
एक खानिदिनु पर्यो त। यिनीहरूले चटपटे बनाएको खेद्छ होला कस्टमरलाई, यस्तो के भन्छ।
मैले दामी बनाएको, यसले हो नि बनाएको। ओसिएर।
यो चाहिँ यस्तो भएको होला साथी, तेल नलगाएर हो क्या।
कलर छिटो लाग्छ हो। तेलभन्दा कलर लाउने भने तेल लाउने, म त पानी हाल्नु पर्यो।
खोर्सानी चाहिँ कति हाल्छ?
पक्का पऱ्यो।
1000 रुपियाँ केजी छ खोर्सानी साथीले, एउटै बिना यहाँ हाल्दैछ साथी। के गर्नु, खानै पर्यो।
चटर चटर भन्दैछ।
तैँले नि होइन मलाई डोना जस्तो बोल्छस् भनेको।
सक्नु सक्नु अनि भयो, लास्टमा चाहिँ भिडियो नै नहुनु क्या, के हुन्थ्यो होला।
खोर्सानी चबाए साथीहरू, 1000को खोर्सानी त सबै मुखमा परिहाल्यो। आया, आँसु आइसक्यो।
चबाउनुको लागि नै साथी काटेको सबै कुरो।
आँसु आयो।
म पो चेन्ज भयो भन्दै थियो पूजाले साथी, के चेन्ज भएछ?
1000को साथीहरू, 1000को खोर्सानीले 1 लाखको आँसु खसायो।
नै भयो धर धर मान्छेहरू।
पिरो साँच्चीकै भयो।
यो भिडियो टाटो लिएको नि त।
पानीले।
पानी झन् खानु हुँदैन पिरो भएको।
साथीहरू, हामीले 2X spicy noodles अनि त्यसै गरी दहीपुरी, पानीपुरी खाइसकेपछि पचाउन अलिक गाह्रो हुन्छ क्या।
सुसुले भनेको याद आएछ भनेर ढ्याउ गर्दैछ।
साथी नरिसाउनु ल होइन।
हामीले चाहिँ एकदम इन्जोय गरेर खायौँ तिनजना। ऊ चाहिँ मेरो भदैनी फर्स्ट टाइम अब क्यामेरामा हामीसँग फर्स्ट टाइम हो भिडियोमा।
होइन, मुकबाङमा चाहिँ फर्स्ट टाइम हो, अरूमा त
अरूमा त
साकेलामा दह्रो गीत गाउने मान्छे मै होला साथीहरू, चिन्नु भएन भने भन्दै।
हो। अनि त्यसै गरी हामीले चाहिँ आज एकदमै धेरै इन्जोय गरेर खायौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा। अनि हामीले चाहिँ सबै हामीले ल्याएको परिकारहरू चाहिँ सबै खाइसक्यौँ। पानीपुरी के अरे चटपटे खाइसक्यौँ न थोरै। अनि त्यसै गरी पानीपुरीको झोल होइन।
चटपटे थोरै खाइसकेनौँ,
अनि पानीपुरी चाहिँ एकदम मिठो थियो, तर मैले चाहिँ आफूले बनाएको होइन, यो चाहिँ मैले रामु भैयाकोबाट लिएको हो, जुन चाहिँ रामु काका, जुन चाहिँ धरानको famous, one of the famous चटपटे पसल।
अलि रामु काका भन न।
अनि त्यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने धरानको घन्टाघरको पछाडि निकेतनको गल्लीमा रहेको छ। अब धरानमा हुनेहरूले त धेरैले थाहा भइसकेको छ।
धरान
हजुरहरू पनि धरान बाहिरदेखि घुम्न आउनुहुन्छ भने चटपटे, पानीपुरी इत्यादि सबै कुरा चाहिँ त्यो एकदमै मिठो अनि राम्रो तरिकाले पनि बनाएर दिनुहुन्छ है, एकदमै मिठो छ त्यहाँको चाहिँ।
छुटाउनै नहुने कुरा चाहिँ यो दहीपुरी हो।
अनि सो आजको हाम्रो भिडियो हेरेर चाहिँ हजुरहरूले भरपूर्ण इन्जोय लिनुहुन्छ होला भन्ने पूर्ण आशा छ। अनि म भिडियोलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। अनि त्यसै गरी आज चाहिँ हामी यही छुट्नुपर्ने हुन्छ। हस् त बाई बाई, फेरि भेटौँला।
Bye bye.